थिएँ, भारतदेखि किनेर खाएको थिएँ र त्यतिखेर के हामीले यहीँ देशमै उत्पादन खाएर त गरेर त बाँचिरहेको थियौँ, हो किन?
सर एउटा कुरा तपाईँको काटे है, ल हेर्नुहोस् सुन्नुहोस्, त्यही बाउबाजेले पहिला विदेश घुमेका थिएनन्, विदेशको बारेमा केही बुझेको थिएनन् र त हाम्रो देश एकदम पछि परेको हो त नि।
ल भन्नुहोस्, ल भन्नुहोस्।
सबै अरूको देशमा 3%ले कृषि गर्छन्, अरू सबैलाई खाना पुग्छ, हाम्रो 70%ले कृषि गर्छन् पनि देशका भरिका जनतालाई खाना पुग्दैन हो। त्यही भयो कि हाम्रो देशको लागि पहिला बुढापाकालाई अरू विदेशको बारेमा यस्तो हुन्छ उस्तो हुन्छ, हामी नै अब विदेश नभएको भए उयो मोनोरेल भन्ने यो यस्तो यस्तो ब्रिजहरू भएको हामीलाई केही थाहा हुन्थ्यो। हाम्रो नेपालमा त्यो अझै जानको लागि अरू देशभन्दा हाम्रो नेपाल अब जापान कोरियाभन्दा हाम्रो नेपाल 100 वर्ष पछाडि छ। यहीँ किन छ भन्दा उयो हामीले पो यस्तो यस्तो छ भनेर विदेश आएर देख्यौँ। हाम्रो नेपालमा त अझै कतिलाई त थाहा नै छैन उही परम्परागत कृषि गरे खान् त्यो
हो हो,
हो, अब
गरेर हुँदैन
थाहा छ।
चाहिँ हो नि तपाईँहरू सम्पूर्ण चाहिँ नि विदेशबाट फर्किनु
यो सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, पी सरलाई मैले अझै यो विदेशको कुरा,
अनि देशमा केही गर्नु।
विदेश जानु नि त तपाईँलाई रोक्दै हुन्थ्यो नि त भन्ने खालको कुरा गर्नुभएको थियो। यो कुरामा पनि म भन्छु क्या पी सरलाई, होइन? यो चाहिँ तपाईँको यस्तो हुन्छ नि त, देशमा कि त रोजगार दिन पर्यो, होइन? रोजगार दिए पनि हाम्रो दिए पनि कतिपय कम मात्रामा दिएको छ नि, तर रोजगार दिएर पनि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीलाई 10-12 हजारले चल्छ त, हामीलाई कमसेकम हामीलाई यो जुन चाहिँ अहिले महँगाइ छ नि, महँगाइलाई बिट गर्ने तपाईँको इन्फ्लुएन्सलाई बिट गर्ने चाहिँ हुनु पर्यो क्या।
तपाईँको यही देशमा फेरि काउन्टर, फेरि काउन्टर, फेरि काउन्टर। यही देशमा सस्तो दियो नि त हुन्थ्यो त, हामी पनि किनेर खाँदैन, सस्तो दियो हुन्थ्यो नि त हामीलाई पनि।
हजुर भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
ल तपाईँलाई काउन्टर।
सस्तो त त्यही त भने नि तपाईँको, हामीले सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस् न, हामीलाई बुझिसकेँ मैले।
कुरोहरू रियालिटीमा जाने वाद यहाँ कुरो भन्न खोजेको के भन्दाखेरि वाद विवाद गर्दाखेरि आज तरबार बलियो भोलि कलम बलियो, आज कलम बलियो भोलि तरबार बलियो भनेर हामी 10 कक्षामा गएर वाद विवाद प्रतियोगिता जस्तो नगरौँ क्या, रियालिटीमा जानु पऱ्यो। हो, रियालिटीमा जाउँ क्या।
हो के हो एकदम यो हाम्रो नेपालको सबै फर्केर गाउँमा
तपाईँले भनेको कुरो
होइन, सस्तोमा दिए त हुन्थ्यो नि भन्ने कुरा पनि तपाईँको हामीलाई उत्पादन गर्ने हामीलाई 20 रुपियाँ लागेको छ भने तपाईँलाई 10 रुपियाँ कसैले दिन्छ त, होइन?
गएर गरेर देश बन्दैन।
कि त तपाईँ आफै उत्पादन गर्नुहोस् नि त भन्ने कुरा आउँछ नि त।
अनि तपाईँ अनि यहीँ काम गरेर जानुभयो त, यहीँ काम गरे नि त तपाईँको मुद्रा नि त बलियो हुन्थ्यो होला नि त, किन विदेश जानु भने? मैले यसको तर्क दिनुभयो भने तपाईँले जुन तर्क दिनुहुन्छ नि त्यसको खण्डन गर्न मलाई नि आउँछ के, तर तपाईँले खण्डन गर्ने हिसाबले मात्रै बोले भएर मैले खण्डन गरिदिएँ हो।
होइन
तपाईँले तर्क राख्दा के भयो, मैले भन्नै सकेँ उत्पादन लागत चाहिँ महँगो छ भने, सुन्नुहोस्, मैले भने उत्पादन लागत महँगो छ, त्यो लागतलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि राज्यको आम्दानी धेरै भयो भने त्यसले अनुदान दिन सक्छ, त्यो कृषिमा अनुदान दिन सक्छ, अनुदान दिएपछि उत्पादन सस्तो हुन्छ, उत्पादन लागत सस्तो पर्न जान्छ, अनि बल्ल मान्छे चाहिँ खेतीपातीमा पनि आकर्षित हुन्छन् भन्ने कुरो गरेँ।
होइन, खण्डन गर्ने भन्दा पनि हामी हजुर।
तपाईँले त्यो कसरी गर्न सकिन्छ त? सरकारको चाहिँ आम्दानी बढाउने आधार के हो त भन्दा उद्योग धन्दा कल कारखाना खोल्ने कुरो भने। अब उद्योग धन्दा कल कारखाना खोल्ने मान्छेलाई चाहिँ नेपालमा चाहिँ सम्भव भएन, पैसा लगानी गर्ने चाहिँ माफिया तस्कर हुने भयो, अब चाहिँ होइन मिडिएटरहरू बिचौलिया दलाल हुने भए, विदेशी लगानी आयो भने तपाईँ अब बहिष्कारवादी भनेर हामी चाहिँ माइती घरको दुबो माड्ने भयौँ। कुनै पनि हालतमा चाहिँ पैसा विदेशी लगानी आउन पनि दिँदैनौँ, देशमा भएको स्वदेशी लगानीलाई पनि तिरस्कार गर्छौँ। अनि कहाँबाट हुन्छ त? हुँदैन भन्ने कुरो गरे हो क्या तपाईँ। यताउता यता अब बाइपङ्खी घोडा उडे जस्तो पुरै उडिरहनु भएको त्यसलाई हुन्न
आहा र उहु आहा र उहु
होइन
भन्छ, हो मात्रै गरेर हुँदैन।
गरेछ।
हो, एकदम सरले एकदम ठिक भन्नुभयो होइन, मैले बिचमा कुरो काटेँ, नत्र भने हेर्नुहोस् न हाम्रो देशमा जब गाउँमा गएर सबैले गरेर केही हुँदैन कि हाम्रो खेतीपाती गरेर हाम्रो देश कहिले बन्दैन,
आइतबारसम्म हाम्रो देश पुरै बन्छ हो। आइतबारसम्म हाम्रो देश पुरै बन्ने हो। बिदा हुन पाएन
हो,
खेतीपाती गरेर देश बन्दैन।
भन्ने।
आइतबारसम्म चाहिँ देशलाई दक्षिण कोरिया बनाउनु पर्ने छ सर, जापान बनाउनु पर्ने छ सरहरू, कुरो त्यति हो।
हाम्रो देशमा कुन कुराले हाम्रो देशले उन्नति गर्न सक्छ त्यो कुरा सर्च गर्न पऱ्यो। जस्तो पर्यटनहरूलाई एकदम राम्रो गरेर भित्राउन सकियो भने त्यसबाट नाफा कमाउन सकिन्छ। अब यत्रो पहाड छ, कुनैमा पानी लाग्दैन, राम्रो उब्जाउ क्षेत्रै छैन, त्यस्ता कृषि मात्रै खेती गरेर मात्रै हुँदैन क्या। हाम्रो देशमा खेती मात्रै गरेर कहिले अगाडि बन्नै सक्दैन।
कुरा ठुलो गरेर हो, कुरा ठुलो गरेर ठुलो ठुलो कुरा गरेर हुन्न। खाने बेला चिप्ले भेन्टीमा पानी हालेर खानु परेपछि जिन्दगी गयो कि साथी हो।
हो एकदम खेतीपाती मात्रै गरेर हुँदैन, अरू कुरामा हेर्नुपर्छ कुन क्षेत्रमा लगानी गर्यो भने हाम्रो देश बन्छ भनेर ती कुराहरू हेर्न पऱ्यो। जस्तो हाइड्रो पावरहरू त्यति धेरै छ, ती कुराहरूलाई फोकस दिएर अथवा यो पर्यटकहरू भित्राउन सक्छ। अरू केही नभएको अब यो मालदिप्सहरू माछै बेचेर त त्यत्रो उस गर्न सक्छ भने हाम्रो देशमा त धेरै छ नि। त्यो पहाडहरूमा खानी होला, सुन ढुङ्गा होला, त्यो निकाल्न सक्नुपर्छ।
यस्तो छ सरहरू, अहिलेसम्म चाहिँ नि ओके, अहिलेसम्म चाहिँ नि देश बिग्रेको भनेको चाहिँ नि सरहरू लिडरसिप गतिलो नभएर, त्योभन्दा पहिला चाहिँ हामी सबैभन्दा पहिले हामी लिडर बन्ने गरी आउनु पर्यो सरहरू। तपाईँहरू सम्पूर्ण चाहिँ नि विदेशबाट अब आउनुहोस्, देशमा राजनीति गर्नुपर्छ, लिडर बन्नुपर्छ, त्यस पछाडि देश बनाउनु, त्यस पछाडि देश बनाउनु।
होइन। अब म तपाईँहरूलाई अर्को कुरा सुनाइदिन्छु, अब अर्को इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु।
हजुर।
अब बुढी गण्डकी, म अब गोर्खा, हाम्रै गोर्खाकै कुरा गरौँ न। अब तपाईँहरूलाई अन्त अन्त कुरा गरेर गफला जस्तो हुन्छ। अब यो त मलाई देखेको भएको कुरा भएर मैले तपाईँलाई अझ बुझ्ने गरेर भनिदिन सक्छु। अहिले बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको चाहिँ बनाउने भनेको गोर्खा र धादिङको त्यतिखेरका 20वटा गाविस डुब्ने, 20वटा गाविसका कति 15-20 हजार जनसङ्ख्यै विस्थापित भए। अनि तिनीहरूले अब मुआब्जा लिएर आफ्नो बाटो तताइसकेछन्। अब त्यो राज्यले चाहिँ त्यो कहिलेबाट बनाउन थाल्छ त्यसमा मात्रै भर पर्ने भयो। हो, त्यो बनाउने चाहिँ एउटा कुनै भनौँ न पैसा भएका निजी क्षेत्रलाई चाहिँ जिम्मा दिएर चाहिँ बनाउन लगाएको भएदेखि त्यसले के फाइदा गर्थ्यो भन्दाखेरि चाहिँ सरकारको हाम्रो लगानी चाहिँ गर्नु आवश्यक हुँदैन थियो। त्यसले चाहिँ के गर्थ्यो भने 69 किलोमिटर लामो मानव निर्मित ताल बन्थ्यो। त्यो 69 किलोमिटर लम्बाइ भएको तालमा पालेको माछाले चाहिँ हाम्रो दक्षिण एसियाभरिको मागलाई आपूर्तिलाई धान्थ्यो। अहिले एकजना साथीले भन्नुभयो, के के भन्नुभएको थियो नि, भर्खरै एउटा कुरो गर्नुभएको थियो, माछा बेचेर मालदिप्स के भन्नुभएको थियो। हाम्रो यहीँ छ नि समस्या हुने ठाउँ, बुढी गण्डकीको असला माछा खान पाएपछि त्यहाँ कहाँका मान्छे आउँदैनन् खानालाई। यो बिहारको सुन्नुहोस्, यही बिहारको चाहिँ 16 करोड जनसङ्ख्या, युपीको 20 करोड जनसङ्ख्या, भनेपछि 30-32 करोड जनसङ्ख्या यही दुईवटा प्रदेशमा छन्।
हो, मैले भन्न खोजेको सर त्यस्तै सम्भावनाहरू खोजेर लगानी गर्न पर्यो कि।
यहाँका मान्छेहरू चाहिँ प्राकृतिक सौन्दर्यताको चाहिँ सौन्दर्यता पान गर्नका लागि भनेर छटपटिएर कता जाम भएर उकुस मुकुस भएर बसेका छन्। गर्ने ठाउँमा चाहिँ हामी गर्न दिँदैनौँ। अब पानीमा राजनीति, अब अनि त्यसपछि अर्को चिसापानी परियोजना भन्ने छ, अर्को कर्णाली चिसापानी परियोजना, त्यसबाट 10,000 मेगावाट बिजुली निस्किन्छ।
हो, हो, हो।
त्यसको तालबाट पालेको माछाले चाहिँ तपाईँको एसियाई महादेशलाई झन्डै कर्णालीको माछा हामीले आपूर्ति गर्न सक्ने हैसियत बन्छ। त्यस्ता त्यस्ता कुरामा चाहिँ गर्नु छैन। अब इन्डियाले चाहिँ नदी खान लाग्यो भनेको छ, यता भनेको छ, यस्तो भने हार हो गरेर यस्तो देश बन्छ अरे।
आहार उ।
के भन्छ देश? के का देश बन्ने? कसले बनाउने देश? पुङ्न पुच्छरका त्यसै देश बनाउने। धन्न विदेश जान प्लेन चढ्न चाहिँ सरकारले छोडिदिएको थियो र साथी हो, विदेश गएर टन्न पैसा कमाउनुहोस् आनन्द धेरै यो राज्यको चिन्ता लिएर त्यो दिमाग ब्लड प्रेसर
हो, हो।
गोरुले मयुर खाइसक्यो, तपाईँ यहाँ हामी हार गरेर हुन्छ।
बढाउने काम छैन। आएर गरेर हुन्छ। त्यो मयुर भनेको घाँस हो,
अनि घाँसले सर्प खान्छ, फेरि घाँसले सर्प खान्छ, नचाहिने कुरा गर्ने फेरि हार गर्ने
फुल हो, घाँसले सर्प खाने होइन, त्यो भन्न नजाने त्यो गोरुले खाने मयुर भने मयुरी घाँस भन्छ हाम्रो पहाडमा नि हुन्छ त्यो।
खायो फेरि घाँसले घाँसले त्यो घाँस त्यो मैले हेरेँ, डिक्सनरी हेरेँ, तर त्यो घाँसले पनि फेरि सर्प खायो, सिद्धियो, फिनिस। ज्ञान
त्यो
अब त्यो देखाइ म जान्दिनँ।
सुने
त्यो गोरुले खाने मयुरी घाँस हो है, फेरि विचार गर्नुहोस्, मयुरी घाँस भन्ने हुन्छ।
इकोसिस्टम त्यस्तै बन्दैछ सर हो।
घाँस रहेछ, घाँस रहेछ, तर घाँसले सर्प जब खायो, घाँसले जब सर्प खायो, त्यसपछि मलाई डर लाग्न थाल्यो प्रभु।
इकोसिस्टम बिग्रिसकेको छ सर, हेर्नुहोस् यो पारिस्थितिक प्रणाली चाहिँ बिग्रिसकेको छ हेर्नुहोस्। अब चाहिँ नि
कसले फेरि पछि त्यहाँ लगेर कसले घोप्टो पारेछ भन्दाखेरि विजय भण्डारी भन्ने त्यो फटा 50 जनालाई अमेरिका जान्छु भनेर, ए 10 जनालाई अमेरिका जान्छु भनेर 50-50 लाख खाइदिएको मान्छे रहेछ त्यो साला।
ए हो र,
हाम्रो गुल्मीकै हो, गुल्मीकै हो, त्यसले लगेर सबैलाई घोप्टो पारेर लगेर।
सबै गुल्मीकै किन हुन्छ नि यो जति?
गुल्मेली गुल्मेली फटा भएर निस्किने भयो गुल्मेली।
त्यो के गेवाली भन्ने पनि अमेरिकामा चाहिँ किस्ट ब्याङ्क डुबाएर बसेको 67 सालमा।
भनेपछि मान्छे जाने अनि भयो संसार यही हो भन्ने नाच्ने भजन गाउने, जता पनि ताली बजाउने, डिभोर्स दिनु हुन्न भन्ने त्यहाँ पनि ताली बजाउने, डिभोर्स दिएर म ठुली भएँ भने त्यहाँ पनि ताली बजाएको छ।
ए
ठिक छ,
मयुरले के खायो सर्प खायो भने नि ताली बजाएको छ, साँडेले मयुर खायो भने ताली बजाएको छ। हाम्रो काम के जिन्दगीभरि ताली बजाउने हो के हो यो देश यसरी?
ताली बजाउने भन्दा अरू बाँकी नै छैन नि त नेपालमा, के गर्ने त अब?
त्यो भन्न सुन्नुहोस्, त्यो भन्नुको अर्थ उनको आशय तपाईँहरूले धार्मिक रूपले नबुझ्या हो क्या। एउटै शब्दले दोभाषी अर्थ दिन्छ। गोरुले मयुर खायो, मयुरले सर्प खायो भन्दाखेरि तपाईँले के बुझ्नुभयो भन्दाखेरि गोरुले चाहिँ त्यो मयुर नाच्ने मयुर खाइदियो, त्यो मयुरले चाहिँ सर्प खायो भन्ने अर्थ बुझ्यो क्या मान्छेले। हामी कति अज्ञानी छौँ भन्ने कुरा यहाँबाट बुझ्छ। गोरुले खाएको चाहिँ मयुर घाँस हो, मयुरले खाएको चाहिँ सर्पै हो क्या। कमल सर तपाईँ यार भाषाको विज्ञ होइन,
हो, यत्तिकै
होइन, तपाईँ डिफेन्स गर्न बडा डिफेन्स, बडा डिफेन्स
हावा भाँडा चाहिँ हाम्रो धर्ममाथि तपाईँ यसरी प्रहार गर्ने
कुरो मिलाएर बुझ्नुहोस् न।
तपाईँ हार हो गर्ने त्यो प्रकाश मतलाई औडा भएछ त्यो एनएफएस पढेको तपाईँको त्यो के हो पारा हार हो गर्छ त्यो मन्त्री आज फेरि गएर के यस्तो
के भएछ कमलजी, के भएछ? कहाँ घटना कहाँ घट्यो?
के भनेछ प्रकाशले? प्रकाशले के भन्यो?
नन फन्डामेन्टलको होइन,
उहाँ धादिङ मलेखुतिर घट्यो घटना, कहाँ घट्यो घटना?
आज गएर नन फन्डामेन्टलको बढेको नियामक निकायले हेर्न पर्दैन भनेर भन्न भ्याएछ ल नुवाकोटले।
मलेखुतिर
त्योसँग कमिसन पुगेन होला नि त।
त्यस्तो नि पारा हो।
घटना कहाँ घटेछ? मलेखु गजुरीतिर घटे, कहाँ घट्यो घटना?
यस्तै यस्तै यस्ता यस्ता मान्छेहरू भेला पारेको
बाढी पहिरो कहाँ आयो?
होइन जितेको सांसद जितेर आएको भोटले जितेर आएको सांसद भएदेखि म गएर कम्प्लेन गर्थेँ।
छ, हार उ गरेको छ। बुढी गण्डकीको कुरा गरेको छ, यसरी देशमा
अब त्यो टिकेलाई के कम्प्लेन गर्ने, बाटा भेट्या कुनै बेला भेट्यो त नि यस तेरो बुद्धि भनेर लोपारिदिन्छु। विष्णु पौडेलले चाहिँ यस्तो गर्दा जय जय गरेर दुनियाँ गरिसक्यो, त के अरे चाहिँ पिएचडी गरेको इकोनोमिक्समा, त्यो पनि हार्वर्ड र सार्वर्ड भन्नेको छेउछाउमा चाहिँ अमेरिका गएर आएको अरे, आधुनिक उदार अर्थतन्त्रको बारेमा पढाएर यी तेरो पढाइ भनेर मान्छेले माथि नाकबाट लोपारे, म चाहिँ यसरी तल्लोबाट क्या यसो इच्छा भनेर लोपारिदिन्छु त्यसलाई।
भयो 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 भयो, परेन परेन, तपाईँले त्यो गर्नु परेन
खटामुला
त्यो एउटा चौधरी थियो नि पहिलाको हाम्रो
परिवर्तनजी, परेन, त्यो गर्न परेन।
चुतिया हो हाम्रो
मेयर क्या, त्यो लोपारी दिन्छु भन्ने, लोपारी दिन्छु भन्थ्यो नि एउटा
द्वारिका लाल चौधरी,
द्वारिका लाल।
इटहरीका इटहरीका
हो, तिमीहरूको जस्तो
द्वारिका लाल चौधरी हो।
उहाँ
पित
म पछि उसलाई भेट्न
इटहरीको
पत्र सुन,
जाँदैछु।
इटहरीको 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 इटहरीको
इटहरीको झारिदिन्छु।
प्रकाश सरलाई फेरि प्रकाश सरलाई त्यत्रो सम्झाउँदाखेरि होइन, पत्रकारलाई त्यत्रो के अरे प्रकाश दाईलाई त्यत्रो सम्झाउँदाखेरि मान्नु भएन।
तिमीहरूको जस्तो यस्तो पित पत्रकारितालाई त म त लोपारी दिन्छु भन्थ्यो क्या।
मिना ढकालले पुन्टे मायाले पाएर टिकटकमा हालिसके, तपाईँलाई जानुहोस् भनेको त के हो कुरो?
हो त नि।
अरे उहाँ
हिजोको एकछिन, हिजोको समाचार निकाल्ने त्यो पित पत्रकारिता हो कि होइन रमिता सर?
यता कुरो छोड्नु, यहाँ प्रकाश सर मैले
येलो जर्नलिजम
ए छोडिदिनु क्या त्यो, छोडिदिनु त्यो।
मिना ढकाल
भन्नुपर्छ त्यसलाई, येलो जर्नलिजम।
तपाईँ हामी माथि अब त धेरै बाठो भइसक्यौँ क्या, छोडिदिनु। कुन न्युज चाहिँ सही कुन चाहिँ असही भन्ने बुझ्ने मान्छे भएपछि त्यो न्युजमा चाहिँ खण्डन गरिरहनु हुन्न क्या, चुप लाएर बस्नु।
गरेको खै
बजार भनेको कुरा सबै कुरा बोल्न पनि आवश्यक हुँदैन क्या,
त्यस्तो होइन, त्यस्तो समाचार बनाउने व्यक्तिलाई चाहिँ घोप्टे ठ्याक लाउनु पर्ने हो क्या।
छोडिदिनु हो।
शङ्का गर्ने हो नि त, पत्रकार काम शङ्का गर्ने हो, बजार खतम हुन्छ कि भनेर जोगाउनु खोजेका, पहिले सचेत बनाएका, अनि बल्ल सर कुरो आयो त कुरो बुझ्नु छैन।
त्यसरी हो जोगाउनु खोज्या हो नि क्या उनीहरूले, जोगाउनु खोज्या हो। अब तपाईँ हामी बुझ्ने भइसक्यौँ त्यही त। अनि के हो प्रकाश सर, मिना ढकालसँग जान पर्छ भने फेरि बढी बोल्यो कि क्या, फेरि 5% खाने बेला परेछ, म त बोल्दिनँ।
होइन, काण्ड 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 के भएछ?
त्यो चाहिँ
मिना ढकालको काण्ड के भएछ?
हेर्नुहोस् न टिकटक
मिना ढकाल त्यहाँ नयाँ भिडियो आइसक्यो, पुन्टे मायाले भेटेर उहाँ कति खुसी छन् मिना ढकाल। तपाईँले चाहिँ त्यो के गरेको थियो त्यसरी चाहिँ पहिला खाली छु भन्दाखेरि
होइन, उसले त अर्को एउटा भेटिसक्यो भने त अस्ति नै आएको थियो त, अस्ति नै आएको थियो त, अर्को भेटिसक्यो भने।
अहिले भेटिसकिन्छ नि।
हेर्दा त छोरै उमेरको हो त फेरि।
पुरै चिया
हो हो, छोरै उमेरको छ त्यो, पहिला अस्ति नै आएको थियो त, त्यो त अस्ति नै भिडियो चाहिँ
फोर्टिन मभन्दा 14 यस्तो रे, मभन्दा 17 वर्ष कान्छु भनेको छिन।
होइन, त्यो अस्ति नै आज आयो, त्यो अस्ति नै आएको थियो नि,
उडी उडी चुप
अहिले
अस्ति नै कहिले कुन
है मुटुहरू।
अहिलेको तिजसम्म धेरै कुरा हुन्छ जस्तो प्रकाश सर, के हो यो पाराले देश अगाडि बढ्छ?
जमानामा आएको थियो? ए फेरि चेन्ज भइसकेछ क्या हो? कि फेरि चेन्ज भइसक्यो, अर्को नयाँ आयो क्या?
सुन्नु न, कान्छो र जेठोको त कुरा हुँदैन है, प्रेममा कान्छो र जेठोको कुरा हुँदैन है।
उफ उफ, फेरि अनि अहिले के नयाँ आएछ मिना ढकालको?
प्रकाश
पहिल्यै आइसकेको छ त त्यो, पहिला भनेपछि 3-4 महिना अगाडि नै आएछ क्या।
होइन, त्यो पहिलाको होइन, हालसालकै हो, हालसालकै हो।
ए चेन्ज भयो होला नि त, चेन्ज पनि हुन्छ नि त, चेन्ज पनि हुन्छ नि त, के भयो त चेन्ज हुनलाई?
प्रकाश सरबाट प्रकाश
चेन्ज
किन प्रकाश सरले फलो गर्नु भएन र?
कुन दिनमा चाहिँ महिला अधिकार कर्मी आउँछन् र दामनालाई चाहिँ लगेर जेलमा हालिदिन्छन् सन्दीप लामिछानेलाई चाहिँ, अनि थाहा पाउँछ।
सन्दीप लामिछानेको 18 वर्ष मुनि थियो, ऊ त ऊ आफै 18 वर्ष मुनि भयो मात्रै त हो नि, के काम।
यो 15 मिनट अगाडि साथीहरूले देश बनाएर पुरै चुर्लुमै पारेको थिएँ, एकछिन म आएको बिथली मान्छे भयो नि।
लास्टै बिथलिया तपाईँ मिना ढकालमा लगेर टुङ्गाइदिनु भयो, यसरी देश बन्छ? मुकुल ढकाल, मिना ढकाल, अहिले ढकालै ढकाल।
पत्रकारिता यस्तो छ, पत्रकारिता यस्तो छ, हेर्नु पर्यो त नेपालको पत्रकारिता यस्तो छ, क्लब हाउसको पत्रकारिता भनौँ न, नेपालको नभनौँ,
सुन, लेख्ने
अस्तिसम्म
क्लब हाउसको पत्रकारिता
कुरै पाउँदैन तपाईँको, के लेख्ने भन्दाखेरि त कुन घरमा झगडा पर्यो, एकछिन, अब कुन घरमा झगडा परेको छ, कुन बुढीले कुन बुढोलाई छोड्यो, कुनसँग सड्किया छ, यस्तै यस्तै पत्रकारले
होइन, क्लब हाउसको पत्रकारिता।
त्यो पत्रकारिता होइन, त्यो चाहिँ नि पत्रकारिता होइन, त्यो युट्युबर
भेटिराख्नु त के लेखोस् बिचरा।
त्यसमै धेरै भ्यू जान्छ फेरि।
हो, त्यो पत्रकारिता होइन,
त्यो चाहिँ अब रोजीरोटी हो, त्यसलाई
त्यो त
त्यसलाई चाहिँ पत्रकारिता भन्न मिल्दैन।
रोजीरोटी भन्छ।
युट्युबमा हालेर पैसा कमाउने हो साथीहरू, त्यो त यार
अनि अर्को कुरो के हो भने अस्ति
ए सर, त्यस्तै मान्छेले पनि पत्रकारको बिल्ला भिरेका हुन्छन् क्या सर।
हुन्छ नि, छोडिदिनु त्यो कुरो। अर्को के भन्दाखेरि अब अलि अस्तिसम्म सन्दीप लामिछाने, रवि लामिछाने, के के लामिछाने भनेर आयो। अहिले अब मुकुल ढकाल, बिना ढकाल यस्तै यस्तै आएको छ, रमिता अर्जेल के के आउँछ अब फेरि पालो, यस्तो यस्तो हुन्छ क्या, पालो नि हुँदो रहेछ।
पाले पालो हो, जाते पाले पालो हो।
रमिताको त आउन बाँकी नै छ, आउनु बाँकी नै छ रमिता हेर्न त हामीले बाँकी,
जे होस् नाम फेरेर तपाईँले रमिता राख्नुभयो, म यसैमा खुसी छु। त्यो
रमिता हेर्न बाँकी नै छ।
तपाईँले सही निर्णय गर्नुभएको छ, अहिले
प्रकाश सर
ल हाम्रो नरेनजी आउनु भएको छ, नरेनजी direct, नरेनजी direct get to the point,
बल्ल आएर। ल नरेनजी बोल्नुहोस्। अब अस्तिको कुरामा लिएर चाहिँ विवाद गर्न आयो भनेदेखि चाहिँ म बोल्दिनँ, अब नयाँ कुरो छ भने दिइहाल्नुहोस्।
होइन
get to the point.
Prakash सरबाट नेप्सेको कुरा मात्र सिकिएन साथीहरू, मैले चाहिँ दुई चारवटा इङ्ग्लिस पनि सिकेँ है साथीहरू।
हो, डाइरेक्ट अब दिनुहोस्, दिव्य ज्ञान दिनुहोस्, अङ्ग्रेजीमा प्रिफरेबली अङ्ग्रेजीमा, नभए नेपालीमा नि हुन्छ, चल्छ मलाई चाहिँ।
होइन, प्रकाश सरलाई साथीभाइहरूले कालो अरिङ्गाले टोक्या जस्तो टोकिरह पनि कहिलेकाहीँ देखिरहेको हुन्छु मैले।
हो हो हो, टोक्छन् टोक्छन्, सब अरिङ्गाल हुन्, बारुला हुन्, अरिङ्गाल हुन्, यहाँ अरिङ्गाल हुन्, बारुला हुन्, ती यी कमिला हुन्, यी सबै ऊ हुन् क्या, यी उडुस हुन्, उपिया हुन्, सबै मलाई पीडा दिन्छन्।
तर प्रकाश सरबाट नेप्सेको,
हेर्नु नरेनजी, पीडा दिन्छन् मलाई, के गरौँ मैले? ल नरेनजी भन्नुहोस् त, डाइरेक्ट अब भन्नुहोस्।
त्यही त, प्रकाश सरबाट चाहिँ धेरै कुरा हामीले साथीभाइहरूले, जनता, नेपाली जनताले सिक्नुपर्ने देखिरहेको छु। मैले चाहिँ पर्सनली प्रकाश सरलाई सुनेर धेरै लाभ गरिरहेको छु।
हो हो, त्यो डाइरेक्ट अब now let's get त्यो पर्सनल, अब now direct let's get into the main crux क्या गाँठी कुरोमा जाऊँ डाइरेक्ट अब त्यो भन्नुहोस् नरेनजी।
त्यो उडुसले प्रकाश सरलाई उडुसले उप्याले के केले टोकेको छ, तर त्यो टोकेको ठाउँमा फेरि चिलाउँछ, त्यो चिलाइ मारेर कनाउनुहुन्छ, त्यहाँ पनि उहाँले मजा लिइरहनु भएको है। फेरि एउटा कुरा बुझ्नुहोस्,
मलाई त्यस्तो थाहा छैन। मलाई यहाँ हेर्नुहोस् अब के केले टोक्छ, के केले टोक्छन् यहाँ यो क्लब हाउसमा।
त्यो टोकाइसकेपछिको पीडा हुन्छ, त्यसपछि त्यो चिलाउन थाल्छ, त्यसपछि त्यसलाई फेरि कनाउन पर्यो, कनाउँदाखेरि कति मजा आउँछ भन्नु त सर।
अनि आज राष्ट्र ब्याङ्कले चाहिँ फेरि त्यो 20 करोडको बारेमा निकालेको निर्देशिका त पढ्यो होला नि हाम्रो साथीहरूले, कि पढे छैनन्?
यो त अस्ति मोनिटरी पोलिसीमा आइसकेको थियो त परिवर्तन, अब त्यसैले त
आएको थियो त फेरि अहिले फेरि व्याख्यात्मक टिप्पणीमा पढे कि पढेनन्?
त्यही जे भनेको छ त्यही त भनेको छ नि, त्यही त लेखेको छ।
होइन, उफ्री र पाफ्री थियो नि अस्ति, फेरि रोएवासी थियो हिजो।
अस्ति म त्यो पत्र पिएलओ जर्नलिजम थियो नि त त्यो त। अब बुझेका मान्छेलाई केही मतलब थिएन, नबुझेकालाई अब त्यसैलाई त्यही नै क्लब हाउसकालाई हाम्रो यो भनेको
थिएन होइन, त्यही तल सुन्नेलाई भन्ने है मैले, तल सुन्नेलाई चाहिँ भने फेरि भ्रममा नबस्नुहोस् है, हेराइदिइसक्यो भन्ने।
हाम्रो यहाँकालाई के यहाँकालाई क्लब हाउसकालाई, अरू क्लब हाउस बाहिरकालाई सबैलाई थाहा छ त्यो चाहिँ।
त्यो भन्दा नि त्यो पुरानो भइसक्यो, नयाँ चाहिँ फेरि त्यो नन फन्डामेन्टलवाला आयो है सर, नयाँ।
को चाहिँ नन फन्डामेन्टल भन्ने कसले भने? त्यही प्रकाशले भने भन्ने कुरो, प्रकाश महतले।
हो, यही अर्थमन्त्रीले निर्देशन।
त्यो तोरीलाई चाहिँ त्यसलाई टुकु चाँ बगाइदिनु पर्यो त। टिकेहरूलाई चाहिँ त्यो बढी बोल्यो भने मुखा ओल्टु गरिदिनुपर्छ। यहीबाट मैले चुनौती दिन्छु।
पर्दैन सर, काङ्ग्रेसको मान्छे हो है त्यो।
जसुकै सुकै त्यस्ता त्यो अर्काको सम्पत्तिमाथि धावा बोल्ने पनि काङ्ग्रेस हुन्छ, कम्युनिस्ट हुन्छ त्यो।
ए ए,
अर्काको सम्पत्तिमाथि धावा बोल्ने त
अनि
हो है, यो चाहिँ सही कुरो गर्नु।
त्यसले बोलेर त अर्थ छैन, तर मन्त्रीले चाहिँ निर्देशन दिए चाहिँ अर्थ हुन्छ कि भने।
मन्त्रीले दिए होइन, त्यो त्यो टिका हो, टिके हो। जीवनमा एउटा वडा अध्यक्ष जित्ने हैसियत छैन त्यस्ता मान्छेहरूले नीतिमा चाहिँ परिवर्तन गर्न सक्दैन क्या त्यस्ता मान्छे। तपाईँहरू बुझ्नुहोस् न यार भने कति अब आफ्नै पार्टीको मान्छेको कुरो के गरिदिउँ भनेर म चुप लाएर बसेँ, तपाईँहरूलाई बोल्दै नै बाध्य बनाउनुहुन्छ क्या। त्यस्ता मान्छेले कुनै पनि दीर्घकालीन असर गर्ने कुनै पनि नीति नियममा त्यस्ता मान्छेहरूको हैसियतै हुन्न क्या। यदि ऊ प्रत्यक्ष निर्वाचित छैन भने, निर्वाचित हो भने चाहिँ अलिकति मलाई पनि डर लाग्छ।
हो हो
हेर्नुहोस्, म नि अलिकति डराउँछु यस्ता टिके सिकेका कुरा सुनेर नि।
हो हो। यस्ता पछाडि लागेर आएर गरेछ।
के कामै छैन, एउटा वडा अध्यक्ष जित्ने हैसियत नि छैन। परिवर्तनले कोही कोही मान्छे टिके हुन्छ परिस्थितिले गर्दाखेरि, त्यस्तो भए पनि होइन। बिचरा जीवनमा वडा सदस्य जित्न सक्ने हैसियतको मान्छेलाई शेरबहादुरको पछाडि लाग्यो भएर एउटा लौ त लौ भनेर शेरबहादुरको गुण लाउने बानीले गर्दाखेरि त्यसले पाएको। कसले पाउँछ? पाउँछ। उसको दाइले कति दुःख गरेर सङ्घर्ष गरेर चाहिँ हिँड्दाखेरि त अब सहमहामन्त्रीभन्दा माथिल्लो पद कहिले जीवनमा पाएन। गिरिजाको त्यत्रो नजिकको मान्छे भएर हिँड्दाखेरि त यहाँ त पद त गिरिजा शेरेसँग पछाडि लगाएर शेरेको पक्षमा लाग्ने भन्ने त जे पनि शेरबहादुरको बानी नै त्यही छ क्या। महादेवले चाहिँ बाँडे ऊ बाँड्दै जस्तो गर्छ क्या त्यो, ला ला भन्दै त्यो भस्मासुर बनाइदिन्छ। अनि त्यही
महतले भनेको कुरामा चाहिँ उसले अब के अरे निर्देशन दिएको छु हितपत्र बोर्डलाई भनेर त्यो कुराले के अर्थ लाग्छ कि भने।
त्यसले के निर्देश, त्यो को हो र, त्यो को हो र निर्देशन दिने भने क्या तपाईँ हो। यो कुरो चाहिँ विष्णु
होइन, अर्थमन्त्रीले, विष्णु पौडेलले
पौडेलले बोल्यो भने चाहिँ मलाई डर लाग्छ अब होइन। अब त्यो यस्तो उस्तो भनेर
हो, त्यो विष्णु पौडेलले दिएको निर्देशन त्यहाँ पढ्नु न, लेखेको छ त।
त्यो सबै के त्यो भन्नै सक्दैन, भन्दै भन्दैन, इम्पोसिबल। म यो कुरो मान्दै मान्दैन, किनकि अहिलेको मान्छेको माहौल केमा छ भन्ने कुरो उनीहरूले बुझिसके, छ्याङ्ग बुझेर। अहिलेको हेर्नुहोस्, यो अहिलेको बजार यसरी उछुट्टिनेको कारण हाइड्रो सेक्टरको लगानीकर्ता नै ऊर्जा मन्त्री, विष्णु पौडेल तपाईँहरूले मानेको बुल मन्त्री, त्यही भएर यो मान्छेको चाहिँ डबल डबल बोनान्जा पर्या भएर बढ्या हो क्या अहिलेको बजार।
त्यसरी बुझ्नुहोस्। अब तपाईँको पिपिएको रेटहरू आदि इत्यादिहरू यो सरकार 2 वर्षसम्म जाँदाखेरि सबै चेन्ज हुन्छ। मान्छेलाई त्यसरी लगानी गर्नेलाई त्यसरी पेली कहिले जीवनभरि पनि उनीहरूको मूल्य चाहिँ एउटै अटल हुन्छ मूल्य।
होइन परिवर्तन सर, म एउटा कुरो बोल्छु कि अहिले उहाँले सोध्नुभयो यो हाम्रो अहिले अर्थमन्त्रीले चाहिँ यहाँ पिन गरे छ तपाईँहरूको, यसमा मैले पनि पढेँ, उहाँले के नराम्रो कुरा गरेको छ? तपाईँहरू अरूको लै लैमा लागेर पछि पछि लाएर नगर्नुहोस्, फन्डामेन्टल गतिलो भएको कम्पनीलाई छानेर किन्नुहोस्। कुरो त्यो त ठिकै हो त। अनि अरूको लै लैमा लाएर अरू जे जे भन्यो चाहिँ के अरे आफूले के इनसाइडर ट्रेडिङ पनि भइरहेको हुनसक्छ। त्यस कारणले साना लगानीकर्ताहरू पछि नपरोस् अथवा साना लगानीकर्ता नडुबुन् भनेर उहाँले एउटा सजग गराएको हो त। किन तपाईँ हामी आफूले यो कम्पनी गतिलो छ कि छैन भन्ने आफूले अध्ययन गरेर किन्न पर्यो। अर्काले किन भने अब किन्ने, बेच भने बेच्ने नगरोस् भने उहाँले भने त राम्रै छ। अब यसमा तपाईँ हामीले आत्तिएर अब यसमा चाहिँ के हुन्छ कसो हुन्छ यसलाई पहाड चुचुरो देखेर तपाईँहरू भन्नु भएको छ, यो कुरो चाहिँ त्यसरी आत्तिन पर्ने कुरो छैन। ठिकै भनेको छ उहाँले, कि नजाने कुरो भनेको छ र सेयर बजार बबल भयो, पड्किन लाग्यो, सिद्धिन लाग्यो भनेको त छैन उहाँले। आफूले अरूको पछि नलागिकन हौसिएर अरूको पछि नलाग्नुहोस्, गतिलो खालको कम्पनी किन्नुहोस्, इनसाइडर ट्रेडिङ पनि हुन्छ भने यो राम्रै कुरा गरिरहेको छ त। त्यस कारण तपाईँ हामी आत्तिन पर्दैन।
प्रकाश सर महतको पनि आएको छ है आज।
ल मैले यति नै बोलेँ है।
प्रकाश महतको पनि आएको छ है आज।
हेर्नुहोस्, जुन अहिले कसले भन्नुभयो नि, सबैले भनेको कुरा सुन्नुहोस्, के आफैले डिसिजन गर्नु भने that is true to a some extent, तर एक्सेप्सन्सहरू, एक्सेप्सनल केसेसहरू पनि छ। हेर्नुहोस्, त्यसमा कसै कसैले भनेको हामीले मान्नुपर्छ। अर्थात् हाम्रो विगतदेखिकै 3 वर्ष त भयो यो क्लब हाउस सुरु भएको, 3 वर्ष भयो। 3 वर्षदेखि हेर्दा चाहिँ हामीले के गर्नु भने अब त्यो चाहिँ सबैले जे जे भन्यो त्यसैको पछाडि लाग्नु हुँदैन। That is true, 100% correct, सुन्नेसम्म हो, तर त्यसमा एक्सेप्सन्सहरू छन्। हेर्नुहोस्, कसैले भने चाहिँ 100% फलो गरे भने केही फरक पर्दैन। फर इक्जाम्पल, प्रकाश पन्तले भने 100% फलो गरे भने केही फरक पर्दैन, के भन्दा उसलाई भेस्टेड इन्ट्रेस्टले भन्दै भन्दैन। प्रकाश पन्तले कहिल्यै पनि जिन्दगीमा अरू यिनीहरूको यहाँ क्लब हाउसको मान्छे पैसा लुट्नु छ, अरूको पैसा लुट्नु, मलाई के मतलबै छैन। मैले त जे राम्रो देख्ने त्यही, जे नराम्रो देख्छु त्यो नराम्रो भनिदिन्छु, सिँगेटी झिङ्गेटी पिङ्गेटी भनिदिन्छु।
I am with Prakash Pant. Prakash Pant जय।
अब कति त्यसले चाहिँ कतिलाई नाफा घाटा के गर्छ मलाई मतलबै छैन, मलाई मतलबै छैन। तर मैले भन्ने त एउटै कुरा हुन्छ कि यसको चाहिँ यस्तो चाहिँ राम्रो छ, स्पेकुलेटिभ कम्पोनेन्ट पनि छ है, यसको यहाँनिर स्पेकुलेटिभ कम्पोनेन्ट पनि छ है भन्छु म। खालि त्यो यसको चाहिँ इपिएस र पी फलाना र आरओई र बुक भ्यालु भन्दिनँ म त्यो पनि भन्दिनँ
होइन प्रकाश सर, यस्तो नि प्रकाश सर, सबै सर प्रकाश सर जस्तो कहाँ हुन्छ मान्छे छुट्याउनु नि।
कुरो होइन। म त्यसपछि अरू इक्जाम्पल एकजना त exception, but exception is not the, पक्नु न पक्नु, exception is not the rule के, एक्सेप्सन रुलमा आउँदैन के, एक्सेप्सन्स are exceptions.
यहाँ त
अनि त्यस्ता अरू पनि छन् के यहाँ, अरू पनि एक्सेप्सन्सहरू छन्। अब तपाईँले भन्नै दिनुहुन्न त अब के ल भन्नुहोस् तपाईँले नै भन्नुहोस्, अरू पनि छन् क्या एक्सेप्सन, हाम्रै क्लब हाउस आउने मान्छे एक्सेप्सन्सहरू छन्।
हो कुरो ठिक हो प्रकाश सर, ती मान्छेहरूले छुट्याउन सक्दैनन् क्या। यहाँ गुरो गोबर छुट्याउन सकेन भनेदेखि त बर्बाद हुन्छ नि प्रकाश सर। प्रकाश सरलाई पो चिनिएको छ, तपाईँले यसो भन्नुहुन्छ भन्ने कुरो सबैले त्यसरी भन्दैनन्। अनि त्यसलाई त अब हामीले छुट्टा फिल्टर गर्नु पर्यो नि त। प्रकाश सरले भने के हो, परिवर्तन सरले भने के हो, एले भने के, बीले भने कुरो छुट्याउनु। यहाँ त के त भन्दाले चाहिँ के अरे ल यो फलानले भने अरे भनेको भरमा चाहिँ उडी उडी गएर किन्ने अनि घर खेत राखेर भोलि अनि त्यो स्वभाव हो भने त सिद्धियो। त्यही कुरोलाई उहाँले एड्रेस गर्नुभएको अर्थ समितिमा बयान जवाफ दिनुभएको कुरा हो। अब यसलाई चाहिँ अब के हुन्छ भोलि पर्सि के हुन्छ निक पर्सि के हुन्छ के पनि हुँदैन। बजार बढ्दै जान्छ, करेक्सन हुन्छ, सक्यो कुरो
हुँदैन त्यसले, केही पनि हुँदैन, केही पनि हुँदैन, आरसी केही पनि हुँदैन, केही पनि हुँदैन, त्यसले केही पनि हुँदैन, त्यो चिजले केही पनि हुँदैन, केही पनि हुँदैन, त्यसले केही पनि हुँदैन।
हो। त्यही भने
एकदम सही भन्नुभयो आरसी।
कुरो त्यो हो नि त, आफ्नै गतिमा जान्छ, माथि फेरि आउँछ, करेक्सन हुन्छ, तलमाथि गर्छ। अब यसलाई हावा बनाएर के हुन्छ भनेर मान्छे बुझेर सोधे हो कि नबुझेर सोधे हो?
डाइरेक्ट कुरो, डाइरेक्ट फिनिस। अब भनिदिन्छ नि, अब भनिदिन्छ नि, हाम्रो क्लब हाउसमा त फेके त संसारभरिको त्यो फेके वर्ल्ड भन्ने ठाउँ पनि पाइँदैन होला क्या। हाम्रो क्लब हाउसमा यति फेकेहरू छन्, हेर्नुहोस् आरसी, तपाईँ त ओरिजिनल हो, मैले तपाईँलाई भेटेकै मान्छे। यहाँ त यति यति
हो प्रकाश सर हो, अब हामी त भेटेको मान्छे हो, फेकै धेरै छ नि यहाँ। म पनि अहिले फेके नै हो है प्रकाश सर यसमा त।
प्रकाश दाइ,
हाम्रो रिगलजी नि, अब ल ल भन्नुहोस् भन्नुहोस् रिगलजी भन्नुहोस्।
please make a note of this है।
गुड फेके र ब्याड फेके छ दाइ, गुड फेके र ब्याड फेके छ दाइ। दाइले चाहिँ त्यो चाहिँ ख्याल।
हो, गुड फेके र ब्याड फेके, yes, you are right, absolutely right, 100% right.
Prakash sir, म कुनमा पर्छु फेके?
There are good फेके, there are bad फेकेस।
Prakash sir, म गुड फेके कि ब्याड फेकेमा?
अब त्यो अहिले क्लासिफिकेसन अहिलेलाई छोडिदिनुहोस् त्यो कुरा। अब there are good fakes, there are bad fakes, there are good hydros, there are bad hydro. Bad hydros त मैले भन्दिनँ, there are A grade hydros, there are B grade hydros मात्र छ भने, अनि there are C grade hydros also. त्यो गुड फेकेजमा नि there are A grade fakes, B grade fakes, C grade fakes. A ग्रेडका नि फेके छन्, बी ग्रेडका नि छन्, सी ग्रेडका नि छन्। जस्तो रमिताजी नि फेके नै हो, हेर्नुहोस् मैले भेटेको छु। ए रमिताजी होइन, भेटे मान्छे, मैले नभेटे मान्छे चाहिँ म भेटे मान्छे फेके हुँदैन, रमिताजी होइन, अब परिवर्तनजी फेके हो। तर परिवर्तन
होइन प्रकाश सर, तपाईँको चाहिँ सिद्धान्त छ नि, भेटे मान्छे फेके हुँदैन भनेपछि अब हामी त फेके हुने कुरै भएन।
ल तपाईँलाई कहिले भेटेको छु मैले?
ल पिकनिक मेरो 2500 रुपियाँ लिएर पिकनिक गर्ने, अनि बड्डा फेरि पिकनिक खाएको चाहिँ बिर्सिने।
के हो परिवर्तन? ल हेर त, ल तपाईँले मैले म परिवर्तन भनेर भन्नुभयो, परिवर्तन भनेर भन्नुभयो मैले तपाईँले त्यो बेला,
ल ल ल ल ल, यस्तो चालले हुन्छ। मैले त्यो भन्दिनँ नि त, त्यो मैले तपाईँहरूलाई चिनाउन चाहन्न नि त, त्यो त मैले पहिल्यै भनेको थिएँ नि। म मेरो तपाईँहरूलाई चाहिँ
अनि फेके त्यो भने त फेके भइगयो त, फेके भइगयो त, फेके भइगयो त त्यो भने त।
तपाईँ ओरिजिनल नामबाट आउनु भन्ने हुन्छ, अनि फेरि त्यहाँ भनेन भनेर नि।
अनि त्यो त फेके भइगयो, तपाईँले चिनाउनै चाहनु भएन त फेके आउनु भएको थियो पिकनिकमा, मलाई त्यो थाहा छैन।
ल अनि अमूल्य, हाम्रो अमूल्य गुरुले चाहिँ 900 भने अझै पनि 900 भने बजार कहाँ पुगिसकेर मान्छेले चार
हो, अमूल्यजी आउनु भएको थियो, अमूल्यजीले चाहिँ आएर, अमूल्यजी चाहिँ आउनु भएको थियो होइन, अमूल्यजी अनि हाम्रो सिप्रो ब्रदर अनि अर्को दुईजना चाहिँ 2 घन्टा चाहिँ लापत्ता भएका हुन् त्यहाँबाट मलाई छोडेर। म नि जोइन गर्थेँ त्यहाँ, उनीहरूसँग जान्थेँ म।
You feke, you feke, you big feke was in drink and enjoying how to
न त्यो सुरुमै 11 बजेकै कुरा हो यो रमिताजी, 11 बजेको कुरा हो, हेर्नुहोस् 11 बजेको कुरा हो। 11 बजे उनीहरू त्यहाँ गएर ब्रेकफास्ट खाए, त्यसपछि लापता लापता। मलाई भने त त्यहाँ म ए गाडी त लिएर गएको थिइनँ, मलाई भने पनि केही काम थिएन, केही काम थिएन। म साखुसँग पुर्याएर उहाँ त्यो साली नदीमा नुहाएर ल्याइदिन्थेँ। तर त्यो दिन मेरो नि केही काम थिएन, म नि फुक ल्याएँ, मेरो गाडी थिएन, केही थिएन। बेलुकी त मलाई हाम्रो थापाजीले यहाँ घर छोड्नु भयो। अनि त्यो बेला तपाईँ आउनुभयो है, अब तपाईँ अब त झन् प्रमाणित भयो परिवर्तन तपाईँ फेके भन्ने, तपाईँ फेके भन्ने आउनु भयो अरे। अब तपाईँ त कस्तो फेके
संसारमा सबै कुरो बिहान उठेर श्री कृष्णले जम्मै कुरो बतायो भन्ने साक्षात् मान्छे त नचिन्ने पारा के हो?
नचिन्ने के पारा। हाम्रो रमिताजी दिल्लीमा हुनुहुन्थ्यो हो कि ल भन्नुहोस्, म फेके हो?
हो। हाम्रो कमलजी अब त म चिन्थेँ।
अनि म कसरी फेकेँ
त्यति बेला उहाँ चाहिँ निफ्राको प्रवर्धन गर्न जानुभएको थियो दिल्लीतिर। हेर्नुहोस् सरहरू,
अनि उहाँ दिल्लीमा हुनुहुन्थ्यो हो कि न त्यतिखेर नि?
दिल्लीबाट निफ्राको प्रवर्धन गर्दै हुनुहुन्थ्यो उहाँले।
अब त्यो बेला त हाम्रो रमिताजी त गोदी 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 मिडिया हुनुहुन्थ्यो नि त, गोदी मिडिया,
अब
हो हो।
गोदी।
यसपालि म पनि जान्छु है प्रकाश सर। अब जाने बेला म आउँछु म पनि।
हजुर, त्यो बेला त रमिताजी गोदी मिडिया हुनुहुन्थ्यो नि त, आएर त क्या इन्डियाको विकास
अहिलेदेखि आरसी सर, अहिलेदेखि टिकट बनाउनु पर्छ अहिले त, नत्र टिकट छैन।
विकास।
अमेरिका जाने टिकट नेपालबाट सिद्धियो। 6 लाख बिजनेस क्लासमा जान्छस् भने मात्रै लैजा, 5,80,000, 5,75,000, 6,20,000 भन्न थाल्यो। तपाईँ टिकट काटेर बसिराख्नुहोस्, बिजोग छ अहिले अमेरिका जानेको।
हो र।
हाम्रा भाइ बहिनी बच्चाहरू अमेरिका भिसा लाग्छ अगस्त महिनाको सेसनलाई। अब हेर्नुहोस्, अब 6 लाख घटीको टिकट छैन। ल मलाई कसैले मिलाइदियो त टिकट साथीभाइ हो 2-3 लाखसम्मको।
हेर्नुहोस् परिवर्तनजी, म आरएनएससीको चाहिँ म सिइओ भएँ भने म एउटा वाइट बडी त्यो बोइङ
कस्तो महँगी छ त।
ल यहाँ मेसेजमा लेख्नु त, मैले कहाँ फोन गर्ने हो?
787, सुन्नु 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 सुन्नु
नर्मल के अरे इकोनोमिक क्लासको चाहिँ टिकट एउटा दुईवटा चाहियो मलाई, दुईवटा
पहिला पहिला सुन्नु न, मैले काठमाडौँ वासिङटन, काठमाडौँ न्युयोर्कको धेरै प्यासेन्जर फ्लो देखाएको छु हेर्नुहोस् होइन।
अगस्त 12 तारिकसम्मको लागि।
काठमाडौँ वासिङटन, काठमाडौँ न्युयोर्क, न्युयोर्कको म आरएनएससीको सिइओ भयो भने पहिलो नम्बरमा काम के गर्छु भने बोइङ 787 त्यो फुल वाइड बडी त्यो चाहिँ किन्न लाएर, सरकारलाई किन्न लाएर अथवा लोन खोजेर किनेर अनि त्यो चाहिँ डेली फ्लाइट म गराइदिन्छु हेर्नुहोस्। डेली डेली भने अल्टरनेट डेजमा जानु पर्यो नि त यहाँदेखि। अनि बिचमा रिफ्युलिङ सेन्टर चाहिँ उहाँ राख्छु म, उसमा कतारमा राख्छु रिफ्युलिङ सेन्टर कतार अथवा जर्मनीतिर कतै, युरोपतिर कतै कुनै हब छैन एउटा, बर्लिनतिर त्यहाँ राख्छु। अनि त्यहाँबाट डाइरेक्ट अथवा लन्डनबाट उता जानु सजिलो छ। लन्डन त डाइरेक्ट पुगिहाल्छ, पहिला आरएनएसी पुगेकै थियो, डाइरेक्ट पुगिहाल्थ्यो। लन्डनमा उ गरेर त्यहाँ अलि त्यहाँका प्यासेन्जरलाई नै हालेर उता लाने।
ब्ल्याक लिस्ट छ दाइ, ब्ल्याक लिस्ट युरोपमा ब्ल्याक लिस्ट छ।
लन्डन चाहिँ रिफ्युलिङ गर्ने सेन्टर, अनि त्यहाँबाट यहाँबाट निस्किने, डाइरेक्ट निस्किने, विजय लामाले चलाइहाल्छन्, तपाईँ हामीले चलाउनु पर्दैन,
त्यो दाइ ब्ल्याक लिस्ट छ क्या दाइ, त्यो युरोप जानै पाउँदैन नि दाइ।
तपाईँ हामीले चलाउनै पर्दैन नि, डाइरेक्ट विजय लामाले चलाइहाल्छन्।
ए प्रकाश सर, आज नि एउटा प्लेन धन्दा फिनिस भएछ नि त।
कहाँ कहाँ कहाँ?
कहाँ छ यो दाजु?
ल मैले तपाईँलाई भनिरहेको छु, नेपालमा सबै विमानहरू चाहिँ डोमेस्टिक प्लेनहरू चाहिँ पड्केर सकिने हो, जलेर सकिने हो साथी हो। चढ्दाखेरि विचार गरेर भन्छु। फेरि पनि मैले भने, आज पनि पोखरा गएको के जाति प्लेन चाहिँ चट्ट लाएर चाहिँ अवतरण गर्न नसकेर चाहिँ रोएर फर्केछ। कोलाहल मान्छेको 35 प्लेट बाबा सिट प्लेनभित्र।
त्यो यस्तो छ, नेपालको चाहिँ नि डोमेस्टिकमा चढ्नुभन्दा सरहरू ट्र्याक्टरको ट्रलीको पछाडि चाहिँ सेक्योर हुन्छ हेर्नुहोस् सर।
होइन, म त हिँडेर जानुहोस् भन्छु तपाईँहरूलाई।
मैले फिल गरेको छु।
हाम्रो बाबाले तपाईँहरूको चाहिँ अब के जाति पसिना नि आउने ज्यानमा होइन, त्यो के जाति पनि घट्छ, लिक्विड प्रोफाइल के के भन्छन्। अनि त्यसपछि तपाईँ पसिना आएपछि अब बोसोको मात्रा नि कम भएपछि त्यो ब्लकेजहरू पनि खुल्दै जान्छ। प्रकाश सर, यो हेर्नुहोस्, अब प्लेन चढ्ने काम बन्द गर्नुहोस्, बरु 3 दिन लगाएर तपाईँ डुम्रे भन्सार हिँड्नुहोस्।
परिवर्तन सरले उठाउनु भएको विषय चाहिँ एकदमै सही विषय लाग्यो है मलाई। नेपालको प्लेनमा चाहिँ मलाई पनि धेरै जोखिम लाग्छ है।
मैले यो तपाईँहरूलाई धेरै वर्ष यो क्लब हाउसमै आएको हामी 3 वर्ष भयो, 3 वर्षदेखि भनेकै छु, नेपालका डोमेस्टिक एयरलाइन्सका टुर्नेटरहरू पड्केरै सकिने हो, त्यो बिग्रेर प्रतिस्थापन हुँदैन है, पड्केरै सिद्धिने हो, ग्यारेन्टी। यसमा चाहिँ म लेखेर ला छाप लगाइदिन्छु, 5 पन्जाको छाप लगाइदिन्छु, रणबहादुर शाहले जस्तो।
प्रतिस्थापन त अब 5-7 ठाउँ पहिला भइसकेको हुन्छ, यहाँ भनेको त पड्किनलाई आउने त हो सर।
त्यसको लजिक चाहिँ के हो दाइ?
पड्किने।
लजिक भनिदिनु न।
अब म चाहिँ अब फेरि त लजिक भनेको फेरि सबैको बिजनेसको कुरा अहिलेलाई यति भयो। म त्यो चाहिँ अब अहिले 5% खाए पनि म बोल्न चाहिँ त्यसमा चाहिँ बाध्य हुन्न। हेर्नुहोस्, तपाईँले सोधे लजिक पनि पर्सनल भेट भयो भने चाहिँ म दिन सक्छु।
होइन होइन,
नेपालका प्लेनहरू चाहिँ पड्केरै सकिन्छ भनेपछि सकियो क्या, तपाईँले यति चाहिँ मान्नुहोस् ल।
उहाँको लोजिक म एक शब्दमा दिइहाल्छु। बाहिर दुई तिनवटा देशमा सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड चलाएर चौथो ह्यान्ड भएपछि चाहिँ, फोर्थ ह्यान्ड भएपछि चाहिँ नेपालले सस्तोमा किनेर ल्याउँछ। अनि त्यो भएपछि चाहिँ
इभन अफ्रिकातिर पनि फालिसके पछाडि नेपाल आउने
त्यो गलत हो है, गलत, त्यो गलत कुरा हो है।
हेर्नुहोस्।
कसरी गलत भयो सर यो कुरा?
सुन्नु न, तपाईँले त्यसको टेक्निकलिटीको विषयमा बुझ्नुपर्ने हुन्छ क्या। त्यो एयरक्राफ्ट कहिले पनि पुरानो हुँदैन, त्यसको रिपेयर र मेन्टेनेन्सको कुरा हो क्या।
प्लेन कहिले पुरानो हुँदैन भन्नुभएको तपाईँले?
अँ हुँदैन हुँदैन, प्लेन पुरानो हुँदैन।
त्यसको पनि एउटा आयु हुन्छ होला नि सर।
म नि त्यही भनेर बुझ्थेँ। अनि अस्ति चाहिँ तपाईँको हाम्रो एउटा नेपालको चाहिँ एयर मलेसियाको MH3 कति जति भन्ने चाहिँ एउटा 370 र कुन चाहिँ हरायो नि एकपल्ट लगातार 2013को बिचमा हो। त्यसपछि त्यही एमएचको चाहिँ बोइङ चाहिँ 767 भन्ने अस्ति भर्खरै मलेसियाबाट काठमाडौँ आउँदै गरेको 200 कतिजना यात्रु बोकेको प्लेन अकस्मात रङ्गुन एयरपोर्टमा चाहिँ अवतरण गर्न पर्यो। हेर्नुहोस्, बर्माको आकाशमाथि आएपछि त्यो सिधै लगेर रङ्गुनमा लगेर अवतरण गर्यो। त्यो तपाईँहरू कतिले थाहा पाउनु भएन, यो भर्खर 15 दिन अगाडिको कुरो हो। अनि त्यहाँ के भनेको छ भने त्यो न्युज मैले पढेँ, यो प्लेन 10 वर्ष पुरानो हो लेखेको छ क्या। अनि मलाई पहिला के थाहा, मलाई चाहिँ के भ्रम थियो छरेको थिएँ भन्दाखेरि प्लेन कहिले नै पुरानो हुँदैन भनेर भन्थे। अनि त्यो न्युज लेख्नेले किन चाहिँ यो प्लेन 2014मा बनेको 10 वर्ष मात्रै पुरानो भनेर लेख्यो त भनेर चाहिँ मलाई त्यहाँबाट चाहिँ दिमागमा मेरो घन्टी बज्यो, मलाई एकदमै यो उद्वेलित बनाइराखेको थियो। त्यसको 3 दिनपछि त ऊ त्यहाँ यहीँ नै हामफाली गयो त।
दाइ यस्तो छ नि दाइ, बोइङको त तपाईँको मोडलमै खराबी छ, प्रब्लम छ भनेर पहिलेदेखि इस्यु उठिरहेको छ क्या।
अब तपाईँ कतिवटा एउटा पो खराब हुन्छ, दुईवटा प्रडक्ट पो खराब हुन्छ, सबै सारा प्रडक्टै खराब त हुन्छ भनेर त हामी पनि कसरी कन्भिन्स हुन सकिन्छ हौ सरहरू?
होइन, यो अलिकति डिबेटेबलै कुरा छ जस दाइ, यसमा बोइङको चाहिँ बोइङमा इस्यु नै छ।
होइन, बोइङको 747मा मात्रै हो त्यो समस्या देखेको, अरूमा छैन। अरूमा छैन, बोइङ नम्बर वान हो नि त।
तर नेपालको सुन्नु न सर, नेपालको सन्दर्भमा तपाईँको रेगुलेसन राम्रो हुने हो भने अहिले भए जस्तो समस्या हुँदैन है दाइ, त्यति चाहिँ स्योर हुनुहोस् दाइ।
होइन, मैले पत्याउँथेँ कि पहिले मैले सुने, पहिला त पत्याउँदैन थिएँ, पछि चाहिँ केही विज्ञहरूले प्लेन भनेको पुरानो हुँदैन बाबु भने भएर हो कि क्या विज्ञले भनेपछि जस्तो लाग्थ्यो। तर त्यो न्युज पढेँ नि मैले, यो 2014मा बनेको प्लेन हो यो 7 C के अरे त्यही अहिले भने जस्तो 737 भन्ने चाहिँ बोइङ कम्पनीको, त्यो ठ्याक्कै त्यो मलेसियाको एउटा एमएच कति 370 र 370 चाहिँ चाइना जान लागेको प्लेन त्यहीँ बाटो कहाँ हरायो हरायो। एउटा त्यति अर्को चाहिँ प्लेन चाहिँ क्यानाडाबाट आएको प्लेन चाहिँ के अरे हाम्रो हल्यान्डको आकाशमाथि पड्क्यो, कुन क्षेप्यास्त्र हानेर पड्कायो भन्ने चाहिँ हल्ला छ, आफै पड्केको भन्छन् अब भन्न चाहिँ। अनि अहिले पनि अब यो एमएच कति भन्ने अस्ति भर्खर कुरो है, मलेसियाबाट आएको हाम्रो 200-300 मान्छे आएको थिए घर, तपाईँहरूलाई याद होला कि नहोला त्यो कुरो। त्यसको 3-4 दिनपछि हाम्रो यहीँ हाम फाल्यो अर्को प्राविधिक गडबडी भन्दै सिद्धियो। त्यस्तो कुरो हुँदैन, प्राविधिक गडबडी चाहिँ भन्ने अनि प्लेन कहिले पनि पुरानो नै हुँदैन भन्ने यो के कुरा गरे यार, यो त भएन, मिलेन है दाइ, यो चाहिँ नभनौँ है
पुरानो हुँदैन, त्यही त, यो अलिकति कन्ट्राडिक्टरी भयो नि त। त्यही
होइन दाइ, यस्तो नि दाइ, तपाईँले सुन्नु न, रिपेयर मेन्टेनेन्स अनि पार्टहरू चाहिँ टाइम टाइममा फेर्ने नफेर्ने त्यो रेगुलेसनको नि कुरा छ नि दाइ।
प्लिज। अनि त्यसो भने त 20 वर्ष पुरानो गाडी काठमाडौँमा गुड्न पाइँदैन भने किन नियम बनाउनुहुन्छ तपाईँ भने त्यो पनि पार्ट फेर्दै गयो त पाइहाल्छ नि त।
त्यही कुरो त्यही हो। त्यो त गाडी पनि पुरानो हुँदैन।
कस्तो कुरा गरे यार।
एकजनाले 40, मैले देखाएको छु, एकजनाले 40 वर्षसम्म एउटा साइकल चलाइरहेको छ सरहरू। त्यो चाहिँ चेन्ज गरी गरी त्यो पुरानो।
होइन, 20 वर्ष पुरानो गाडी चाहिँ काठमाडौँमा गुड्न दिन्न भन्ने, त्यो भने त त्यो पनि त फेरेर पार्ट पूर्जा फेर्दै गयो भने त त्यो पनि त बन्द त नि, हामीले चलाउनु पाउँदैन। प्लेनमा चाहिँ के त्यस्तो चमत्कार हुन्छ, के कुरा गरे क्या यस्तो चाहिँ। म चाहिँ त्यो अस्ति एमएचवालाको त कति भनेको थियो, मैले त्यसले त्यहाँ लेखेको 2014मा बनेको प्लेन हो, रङ्गुनको आकाशमाथि उड्दा उड्दै प्राविधिक गडबडी देखेर त्यता लगेर चाहिँ उ गर्यो, त्यसले चाहिँ ल्यान्ड गर्यो भन्ने बित्तिकै मलाई त्यो मेरो सबै भ्रमहरू सबै दूर भयो। प्लेन पुरानो हुन्न भन्ने म नि कन्भिन्स भइसकेको थिएँ, होइन रहेछ।
सतहमा बस्या छ हार सतहमा बस्या छ इनडेप्थ।
ल कङ्गालजी सतै कुरा मात्रै भयो कङ्गालजी, हेर्नुहोस् हाम्रो चाहिँ होइन,
होइन, यो त तपाईँलाई
हो, त्यही त, इनडेप्थ स्टडी छैन, हाहा र हुहु गरेको छ।
डेप्थमा गएर बुझ्नु, डेप्थमा गएर भन्नु सबै।
दाइले डिस्करेज नगरिदिनु दाइ।
तर एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने नेपालको डोमेस्टिक प्लेन ट्विन अटरहरू चाहिँ पड्केर सिद्धिन्छ है, त्यो रिप्लेस हुँदैन साथी हो, विचार गर्नुहोस्।
ए दाइ, दाइ तपाईँले प्लिज है दाइ,
कुन दिन पड्किन्छ पड्किँदैन म जान्छु, ग्यारेन्टी दिन्छु मैले, त्यो चाहिँ ग्यारेन्टी लेखेर रणबहादुर शाहले जस्तो 5वटा पत्रिकाको हात छापाइदिन्छु।
दाइलाई मैले एउटा रिक्वेस्ट गरेँ है दाइ, दाइलाई, दाइ आदरणीय दाइ हुनुहुन्छ, रिक्वेस्ट गरेँ दाइ। अब हामी कामको सिलसिलामा पनि फ्रिक्वेन्टली चढ्नुपर्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँ होइन, त्यो अलिक यो डिस्करेजिङ भयो दाइ, प्लिज है दाइ।
होइन होइन, परिवर्तन सरले अरू, होइन होइन, परिवर्तन दाइले अरूको ज्यान बचाउने कुरा गर्नुभएको, म चाहिँ यस कुरामा एकदम सहमत छु।
होइन ग्यारेन्टी
तपाईँहरू आफ्नो ज्यान बचाउनुहुन्छ भने बसमा यात्रा गर्नुहोस्।
सुन्नु न, कामको सिलसिलामा बाध्यता
होइन होइन, एउटा कुरा यस्तो छ क्या,
मैले भोलि नै पड्किन्छ चाहिँ भने होइन, मैले भोलि नै पड्किन्छ चाहिँ भने होइन, त्यो पुरानो भएर रिप्लेस हुँदैन क्या,
हुन्छ क्या मान्छेलाई, होइन, कामको सिलसिलामा मान्छेलाई बाध्यता हुन्छ क्या त्यो
असुरक्षित छ भन्ने
पड्केर सिद्धिन्छ,
ट्राभल गर्ने।
कुराहरू हो।
जस्तो मेरो पर्सनली कुरा गर्नुहुन्छ भने
पड्केर सिद्धिन्छ नेपालको जनता। त म त लेखेर दिन्छु।
म पर्सनली डोमेस्टिक फ्लाइट चाहिँ वर्षमा 20 चोटि ट्राभल गर्नुपर्ने हुन्छ क्या।
प्लेनमा एज भन्दा पनि प्रेसराइजेसन साइकल हुन्छ, कतिचोटि उड्यो भन्ने कुरोमा फरक पर्छ। अब थन्काएर राखेर अब 10 वर्षपछि चलायो भने त्यसको त्यस्तो फरक पर्दैन। तर यो जस्तो सानो सबभन्दा डेन्जरस भनेको लुक्ला एयरपोर्ट भन्छौँ होइन हामी, त्यहाँ खै एक्सिडेन्ट हुँदैन। यो पोखरामा जानेमा चाहिँ म्याक्सिमम् भइरहेको हुन्छ होइन। अब यो अस्ति पनि पोखरामा त्यो भयो, अहिले पनि पोखरा जान लागै भयो, अहिले फेरि पोखराबाट फर्कियो भन्नुहुन्छ होइन। त्यहाँ म्याक्सिमम् उडान भइरहने भएको हुनाले त्यसकारण त्यो यदि मेन्टेनेन्स गर्यो भने मजाले 30-35 वर्ष मजाले चल्छ क्या प्लेन।
होइन होइन दाइ, यो त पाइलटको लापरवाही अरे क्या यस दुर्घटना हुनुमा, प्लेनको होइन पाइलट।
त्यही त मैले भने नि, डेन्जर तपाईँको ठाउँ सानो सानो एयरपोर्ट भएको ठाउँमा चाहिँ नहुने, अब सबभन्दा फ्रिक्वेन्टली फ्लाइङ भइरहेको ठाउँमा
चाहिँ 5% हान्छन् कि हान्दैनन् होला?
त्यही
कहाँभित्र चिया बिस्कुट खाएर बस्छन्, उडिसकेपछि त अटो पाइलटमा हाल्छन्, टक्क लाएर रमाइलो गफ
हान्छन् दाजु, हान्छन् दाजु, हान्छन् हान्छन्।
त्यो त
गर्दै मजाले
सुत्ने हो
लङ
सुतेर 1 मिनटले
दाजु, हान्नलाई
फ्लाइट, अब
हाल्छन् एउटाले, अर्कोले
सुत्ने हो दाजु।
इन्टरनेसनल फ्लाइट त्यो बोइङ सोइङमा होला।
चलाउँछन्, को पाइलट हुन्छ दाइ, चिन्छ नि तिनीहरू।
हजुर, बोइङ सोइङमा होला त उनीहरू
होइन होइन,
आकाशमा सुत्ने हो
5% हानेर बस्छ होला नि।
प्रकाश दाइ, 5% मजाले हानेर जान्छ।
दाजु,
आकाशमा पुर्याइदिनु पर्यो जेलसम्म हेर्ने, त्यसपछि मजाले टक्क अटो पाइलटमा हालेर टक्क
सुत्ने हो दाजु,
यो
लाएर चिया खाने।
सुत्ने हो।
2079 माघ 1 गते एक्सिडेन्ट भएको प्लेनको चाहिँ ककपिटको चाहिँ अब भोइस रेकर्ड आएको छ, त्यसको बारेमा पनि कसरी कुरा गरौँ त साथी हो? म त्यसमा म सुन्न चाहन्छु, त्यो विषयमा तपाईँहरूको धारणा सुन्न चाहन्छु।
त्यो त अब चाहिँ नि सिकारु अब चाहिँ नि फर्स्ट ट्रायल थियो क्यारे, त्यो चाहिँ ट्रायल थियो, त्यो त्यति बेलै आइसकेको थियो, जे अडियो चाहिँ अहिले आइसकेको छ सरहरू।
त्यो चाहिँ लाइसेन्स नपाइकन उडाएको भन्ने कुरा आएको छ।
त्यो चाहिँ अब एक किसिमको
यो म्याक्सिमम् लापरवाही मेसिनले फेलर भन्दा पनि मान्छेको